नमस्कार आन्टी, सन्चै हुनुहुन्छ?
नमस्कार नानी, म सन्चै छु।
आन्टीले के हेर्दै हुनुहुन्थ्यो?
नानी, म त अहिले लडाइँ भइरहेको छ, के के भयो होला भनेर हेर्दैछु।
त्यही त है आन्टी, धेरैजना मरिसके। यस्तो हुँदा पनि मानव सरकारले रोक्नुको साटो आफै जनको लागि परिरहेको छ।
अनि कहिलेसम्म यस्तो हुन्छ हुने होला, साह्रै चिन्ता लाग्यो।
यस्तो सुन्दा हेर्दा गाह्रो लाग्छ नि, तर ईश्वरको सरकार आएपछि यस्तो हुने छैन। आन्टी, हजुरलाई थाहा छ ईश्वरको राज्य भनेको के हो?
थाहा छैन नि।
ईश्वरको राज्य भनेको स्वर्गमा भएको एउटा सरकार हो। यो सरकारले हाम्रो सबै समस्या हटाउनेछ। त्यसैले संसारभरिका लाखौँ मानिसले राम्रो प्रार्थना गर्छन्।
हो र?
हजुर हो नि। यस विषयमा बाइबलबाट हेरौँ न। मत्ती 6:9 र 10 पढिदिनुहुन्छ कि?
हुन्छ। त्यसकारण तिमीहरूले यसो प्रार्थना गर्नु, हे स्वर्गमा बस्नुहुने हाम्रो बुबा, तपाईँको नाम पवित्र पारियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जसरी स्वर्गमा पुरा हुन्छ त्यसरी नै पृथ्वीमा पनि पुरा होस्।
धन्यवाद, राम्रोसँग पढिदिनु भयो। 10 पदको सुरुमै के भनेको छ याद गर्नुभयो?
हजुर, यहाँ त तपाईँको राज्य आओस् भनेको छ नि।
अघि मैले हजुरलाई भनेको थिएँ, राज्य भनेको यो एउटा स्वर्गीय सरकार हो। येशूले ईश्वरको राज्य आओस् भनेर प्रार्थना गर्नुभयो। यसको राजा येशू हुनुहुन्छ। यहाँ कहिले पनि दुःख कष्ट मृत्यु हुने छैन। अनि मसँग एउटा ईश्वरको राज्य के हो भन्ने पुस्तिका छ, हजुरलाई दिन चाहन्छु। यसमा थुप्रै प्रश्नहरूको जवाफ पाइन्छ। जस्तै ईश्वरको राज्यको राजा को हो, ईश्वरको राज्यले कहिले पृथ्वीमा शासन थाल्नेछन्, ईश्वरको राज्यले के गर्नेछन्, बादमा यसबारेमा अर्कोचोटि छलफल गरौँला नि। हजुरको ए
हुन्छ, 11 बजेतिर आउनुहोस् न।
हुन्छ। अनि मेरो नाम शीतल हो, हजुरको नाम?
मेरो नाम रिजको हो।
धन्यवाद रिजको आन्टी, फेरि भेटौँला।
धन्यवाद।